नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमाले भित्र आफ्नै नेता कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीले आवाराहरूको संज्ञा दिए पछाडि त्यहाँ एमाले भित्रको राजनीति अर्को तवरले तरङ्गित र तरलीकृत भएको छ र यो बेला एमाले पार्टी कार्यालयमा एक खालका व्यक्तिहरूले आवारा अभियान सञ्चालन गर्न थालेका छन्, जहाँ उनीहरू प्रश्न गरिरहेका छन्। हिजो अस्तिसम्म उनीहरूले बा ठानेका देशको राष्ट्रिय बा पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामीलाई उरन्ठेउला, किर्ना र आवारा भनिरहँदा उहाँलाई चाहिँ हामीले के भनेर सम्बोधन गर्ने भनेर प्रश्नहरू पनि तेर्साएका छन्। यो एमालेमा यो बेला भइरहेको के हो? एमाले पुनर्गठनको प्रतिवेदन बुझ्न समेत ओली नचाहिरहँदा बैठकहरू अनिश्चित भएका विषय छन् र एमाले पुनर्जागृत गर्ने पुनर्गठन हुन सक्दैन भनेर उनले अडान र यसरी स्केप गरिरहँदा एमालेको भावी जीवनको भविष्य देख्नेहरू चाहिँ यो बेला के सोचिरहेका छन्? आज एमालेमा यो गति छ। राष्ट्रियता र जीविकाका सवालमा आन्दोलित हुन आह्वान गर्यो भने नाक खुम्च्याउने अवस्था तल्लो पुस्ता र युवा पुस्ताहरूमा देखिन्छ। युवाहरूको आकर्षणभन्दा बढ्ता विकर्षण देखिन्छ र यो आन्दोलन कता कता धराशयी भएको जस्तो आभास हुने गरेका कतिपय परिणामहरू देखिन्छन्। एमाले अब के गर्छ? अध्यक्ष ओलीको अभिव्यक्ति पछाडि पार्टी पुनर्गठन चाहनेहरू के भन्छन्? यी यावत सवाल आजको कार्यक्रमको केन्द्रमा रहनेछ र खासमा एमाले पुनर्गठन के हो, यो पुनर्जागरण र पुनर्गठनका विषय सँगसँगै आएका छन्, यी के हुन्, यी सवाल पनि आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेकपा एमालेकी एकजना नेत्री रचना खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ, ठिक छ।
प्रश्न त्यही छ, पार्टी अध्यक्षकै शब्द सापटी लिने हो भने तपाईँहरूलाई एमालेको नेत्री भन्दा पनि आवाराहरू भन्नुपर्ने अवस्था हामीलाई आइलागेको छ।
म चाहिँ अब अध्यक्षले प्रयोग गर्नुभएको यस्ता शब्दहरूमा, अध्यक्षले यस्ता शब्दहरू प्रयोग गर्ने र त्यो विषयमा चाहिँ नि हामीले जवाफ दिने परिस्थिति जे निर्माण भएको छ त्यो चाहिँ त्यस्तो परिस्थिति नआओस् भन्ने चाहने मान्छे हुँ म, होइन? र अध्यक्षले चाहिँ नि अब निरन्तर रूपमा जे जे शब्दहरू प्रयोग गरिरहनु भएको छ ती शब्दहरूले चाहिँ नि हाम्रो पार्टीको आफ्नो हिजोदेखिको जे कल्चर हो, संस्कृति हो, जस्तो पार्टीभित्र चाहिँ नि फरक मतहरू जहिले पनि हुन्छ। जीवन्त पार्टीमा हामीले के कुरा स्वीकार गरेका छौँ भने पार्टीभित्र चाहिँ नि जीवन्त पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, असहमति हुन्छन्, विमति राख्ने मान्छेहरू हुन्छन्। त्यो अन्तरसङ्घर्षहरूलाई कसरी सञ्चालन गर्ने, त्यो अन्तरसङ्घर्षहरूको हल कसरी गर्ने, अन्तरसङ्घर्षहरूको समाधान कसरी गर्ने, त्यसलाई कसरी लिने, पार्टीभित्र असहमति राख्नेहरूलाई कसरी लिने भन्ने सन्दर्भमा हाम्रो आफ्नै परम्परा छ। अन्तर्विरोधहरूको हलबारे भन्ने तपाईँले चाहिँ नि कम्युनिस्ट आन्दोलनभित्र हेर्नु भने सयौँ कृतिहरू, सयौँ आलेखहरू लेखिएका छन् र त्यसमा जोड के दिएको छ भन्दाखेरि पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, त्यो पार्टीभित्र हुने अन्तरसङ्घर्षहरूलाई जति मित्रवत बनाउन सकियो, जति त्यसलाई चाहिँ नि मित्रवत हिसाबले समाधान गर्न सकियो, त्यो पार्टी त्यति नै जीवन्त हुन्छ र त्यो पार्टीले त्यति नै भविष्य बोक्छ भन्ने कुरा निष्कर्ष हो। त्यसैले मेरो चाहिँ नि अध्यक्षज्यूका प्रतिको आपत्ति के हो भने पार्टीभित्रको अन्तरसङ्घर्षहरू, असहमतिहरू, फरक मतहरूलाई सञ्चालन गर्ने तरिका यही हो त, यसै गरी जाने हो त? पार्टीभित्र चाहिँ नि कुरा नमिल्ने बित्तिकै हामी चाहिँ नि कसैलाई आवारा देख्छौँ, कसैलाई के देख्छौँ। मलाई ती शब्दहरू वास्तवमा उहाँले भन्ने शब्दहरू मलाई भन्न पनि अप्ठ्यारो लाग्छ। र मैले चाहिँ नि हामीभन्दा पछाडिको पुस्ताले, मैले आफ्नै छोरी हुर्काइरहँदाखेरि पनि त्यस्तो शब्दहरू उनले कसैलाई प्रयोग नगरून् भन्ने चाहन्छु म। त्यसैले गर्दाखेरि मलाई त्यो दोहोऱ्याउनु पनि मन लाग्दैन। तर एउटा गम्भीर प्रश्न के हो भने आज नेकपा एमाले असहमतहरूलाई यही हिसाबले व्यवहार गर्ने हो भने पार्टी चाहिँ नि रहन्छ के? पार्टीभित्रको मान्छेहरूको चाहिँ नि के निर्माण गर्न खोजेको त हामीले? सम्पूर्ण कुराहरूमा सहमति मात्रै खोज्ने, सम्पूर्ण कुराहरूमा टाउको मात्रै हल्लाउने, सम्पूर्ण कुराहरूमा शिर निहुराएर आदेश आयो भनेर दौडेर चाहिँ नि आदेश पालना गर्न जाने पङ्क्ति खोजे हो त हामीले? त्यस्तो पङ्क्ति त हामीले खोजेको होइन। पार्टी त जीवन्त बनाउन खोजेको हो र हामी त के मान्यता राख्दछौँ भन्दा प्रत्येक पार्टीको पार्टी सदस्य, पार्टी नेता, पार्टीका प्रत्येक तहका नेता, पार्टीको केन्द्रको नेता, केन्द्रको अध्यक्ष सबैले पनि व्यक्तिगत रूपमा गल्ती गर्न सक्नुहुन्छ।
त्यो गल्ती गर्दाखेरि खबरदारी गर्न सक्ने कार्यकर्ताहरूको निर्माण गर्नुपर्दछ र त्यसले पार्टी जीवन्त राख्छ भन्ने कुरा विश्वास गर्दछौँ हामी। त्यसैले यो चाहिँ नि पार्टीको आधारभूत मान्यता, आजसम्मको संस्कृति, परम्परा, यो सबैको विरुद्धमा छ र म अध्यक्षको भनाइप्रति दुःख व्यक्त गर्न मात्रै सक्छु।
यो चाहिँ मान्छेलाई मान्छेको रूपमा मात्रै राखिदिएको भए आज यो समस्या सम्भवतः आउँदैन थियो कि, किनकि पार्टी अध्यक्षलाई चाहिँ बा, राष्ट्रिय बा, 72को वरिपरि हेर्ने भने एक हिसाबको भगवान, त्यसको रक्षा कवचका लागि खडा भएका अरिङ्गाल रूपी साइबर सेनाहरू, आज ती रक्षा कवच जो हिजो बनेका थिए उहाँकै शब्द प्रयोग गर्ने हो भने चाहिँ भैँसीको जिउमा बसेका किर्नाहरू अगाएपछि झर्न लागेका छन्। यो अवस्थामा पुग्ने बाटो जसले उहाँलाई भगवान बनाए, तिनको सबैभन्दा बढी गल्ती र दोषी पनि।
अब यसबाट हामी चाहिँ नि शिक्षा मात्रै लिन सक्छौँ, होइन? यसबाट हामीले लिने शिक्षा के हो भने पार्टीभित्र चाहिँ नि निरन्तर रूपमा खास गरी जनताको बहुदलीय जनवादलाई पाँचौँ महाधिवेशनमा हामीले पास गरिसके पछाडि त्यसको मूल मर्म के थियो भन्दाखेरि त्यसको मूल मर्म भनेको चाहिँ व्यक्तिले जस्तो कम्युनिस्टहरू चाहिँ नि धेरै प्रजातान्त्रिक हुँदैनन्, अलि अलि अथोरिटेरियन टाइपका हुन्छन्, अलि त्यो गर्न खोज्छन्, त्यसरी चलाउन खोज्छन् भन्ने मान्यता जे थियो र त्यसरी चलेका शासन व्यवस्थाहरूलाई आइडियल मानेर हामीले नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा भएका कोसिसहरूले आजको नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्दैन है भन्ने बुझाइका आधारमा हामीले व्यक्तिलाई स्वयं उसलाई कसरी त्यो चाहिँ प्रजातान्त्रिक, लोकतान्त्रिक अलिकति बनाउने, उसलाई सबै प्रोसेसहरूलाई कसरी त्यो डेमोक्रेटाइज गर्ने बनाउने भन्ने सन्दर्भमा निकै त्यसले चाहिँ नि मार्गदर्शन गर्छ जब जसले। र त्यसको अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हिजो पुष्पलालले पार्टी निर्माण गर्दाखेरि पनि भन्नुभयो, यसै भन्नु भएन होला, पुष्पलालले के भन्नुभयो पटक पटक भन्दाखेरि यस्तो भड्कावहरूबाट पार्टीलाई जोगाउनका लागि नै भनेर होला, पार्टीमा चाहिँ नि नीति प्रधान हुन्छ है, नेतृत्व प्रधान हुँदैन, नेता त आउँछ जान्छ, पार्टी रहिरहन्छ, त्यसैले नीति नै प्रधान हुन्छ भन्नुभयो। अब जब जब चाहिँ नि हामीले पार्टीको मार्गदर्शक सिद्धान्त मान्न थालिसके पछाडि पनि हामीले के भन्यौँ भन्दाखेरि पार्टी चाहिँ नि कलेक्टिभ लिडरसिपको आधारमा चल्नुपर्छ, सामूहिक नेतृत्व प्रणालीको आधारमा चल्नुपर्छ भन्यौँ। इभन हिजो महासचिवीय प्रणाली मात्रै हुँदाखेरि पनि पार्टीमा चाहिँ नि कलेक्टिभ लिडरसिप थियो। तपाईँले एमालेमा देख्नुभयो भने माथिल्लो स्थायी कमिटीमा भएको पङ्क्ति 101 नेताहरू जस्तो हुनुहुन्थ्यो। मैले त्यो धेरै ठाउँमा पनि भन्ने गरेको छु। जस्तो कुनै पनि तलको कार्यक्रमहरूमा माथि भएको नेताहरू चाहिँ नि, जस्तो त्यति बेला महासचिव माधव नेपाल, झलनाथ खनालहरू हुनुहुन्थ्यो र माधव नेपाल कुनै कार्यक्रममा जानु, झलनाथ खनाल जानु, वामदेव गौतम जानु, केपी ओली जानु, ईश्वर पोखरेल जानुमा केही फरक पर्दैन थियो। त्यो कार्यक्रमको गरिमा, तयारी, महत्त्व, हल्ला खल्ला यस्तोमा केही फरक पर्दैन थियो। तर आज आइपुग्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि पार्टीलाई नीतिको आधारमा ब्रान्डिङ गरेर चलाउनु पर्ने हो नि। एमाले किन एमाले भन्दाखेरि यो नीतिका कारणले एमाले भन्नुपर्ने ठाउँमा हामीले सैद्धान्तिक हिसाबले असहमत रहेको कुरो, त्यस पछाडि विधानत नै सम्पूर्ण हिसाबले अस्वीकार गरिएको कुरो चाहिँ व्यक्तिलाई ब्रान्डिङ गरेर पार्टी बनाउने बिचमा हामीले जे काम गऱ्यौँ त्यो कुराले आज हामीलाई कहाँ पुर्यायो भन्दाखेरि पुर्याउने सबैलाई त्यहीँ हो है। फेरि के भयो भन्दाखेरि त्यो गर्दाखेरि चाहिँ नि एउटा व्यक्ति त तपाईँ सधैँभरि लोकप्रिय हुन्छ भन्न सकिँदैन नि।
माटोको बोली केपी ओलीसम्मको नारा तय भए।
हाम्रो अध्यक्ष पनि तपाईँ एउटा समयमा जति बेला नाकाबन्दीका विरुद्ध जुधेर नेपालमा चाहिँ संविधान जारी गर्ने सन्दर्भ अनेकौँ चाहिँ नि भड्कावहरू आएको बेलामा उहाँले जसरी नेतृत्व गर्नुभयो त्यो बेला हाम्रो अध्यक्ष पनि बहुत लोकप्रिय हुनुहुन्थ्यो। त्यो बेला लोकप्रिय हुनुहुन्थ्यो भन्नुको मतलब चाहिँ नि जस्तो जिन्दगीभरि उहाँ लोकप्रिय हुनुहुन्छ भन्ने कुराको ग्यारेन्टी त आन्दोलन लिन सक्दैनथ्यो। हामीले के गर्नु पर्थ्यो भन्दाखेरि तत्कालीन समयमा जस्तो मदन भण्डारीको लोकप्रियता थियो एउटा समयमा होइन, त्यस पछाडि केपी ओलीको लोकप्रियता हामीले महसुस गरेका छौँ। त्यो सबै कुराबाट हामी मात्तिनु हुँदैन थियो। पार्टी पङ्क्तिले त्यसलाई कसरी संस्थागत गर्ने र कसरी त्यसलाई पार्टीको उपलब्धिको रूपमा त्यसलाई चाहिँ संस्थागत गरेर पुँजीकृत गर्ने भन्नेतिर हामीले ध्यान दिएनौँ र यो सम्पूर्ण उपलब्धि एउटा व्यक्तिको हो। यो सम्पूर्ण हुँदा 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 हामी त इतिहास पनि अरूको नाउँमा नलेखियोस् भन्ने ठान्न थाल्यौँ र पार्टीभित्र त हामी हुँदा हुँदा कस्तो ठाउँ पुग्यौँ भन्दाखेरि कार्यक्रममा चाहिँ ब्यानरमा फोटो चाहिँ हामीले सामान्यतया पुष्पलाल, मदन भण्डारी, मनमोहनको फोटो राख्ने गरेका थियौँ र हुँदा हुँदा चाहिँ नि उहाँहरूको फोटो पनि नराखेर एकल फोटो राख्ने भनेर अब मदन भण्डारीको फोटो राख्न, पुष्पलालको फोटो राख्न, मनमोहनको फोटो राख्न पनि डराउनु पर्ने खालको परिस्थिति निर्माण हुने गरी हामीले व्यक्तिलाई जसरी ब्रान्डिङ गऱ्यौँ त्यो कुराले आज नेकपा एमालेलाई धेरै ठुलो क्षति गरेको छ। र म चाहिँ यो कुरालाई यो यसो गर्दाखेरि पुगेन, यहीँ नै हो होइन, त्यसैले यसबाट शिक्षा मात्रै लिन सकिन्छ।
तर
आगामी दिनमा पार्टी निर्माण गर्दा नीतिमै आधारित रहेर चाहिँ नि पार्टी बन्ने रहेछ है। व्यक्तिले नेतृत्व गर्दाखेरि प्राप्त गरेको उपलब्धि पनि त्यो पार्टीकै उपलब्धिको रूपमा दर्ज गरेर तपाईँले त्यसलाई पार्टीलाई केन्द्रमा राखेर कुरा गर्नुभयो भने पार्टी सधैँ सुरक्षित हुने रहेछ भन्ने कुरा चाहिँ आगामी दिनमा सिक्ने हो। र तपाईँले भनेको एउटा म के कुरासँग सहमत छु भन्दाखेरि पार्टी जोगाउने भनेको, पार्टी बचाउने भनेको, पार्टीलाई अगाडि लैजाने भनेको, पार्टीलाई बलियो बनाउने भनेको कोही एकजना दुईजना व्यक्तिले होइन, सिङ्गो प्रणालीले हो, तलदेखि माथिसम्मको प्रणालीले हो। र हामीले जसरी सम्पूर्ण कुराहरू एउटा ठाउँमा केन्द्रित गऱ्यौँ, त्यो कुराले चाहिँ आज एउटा व्यक्तिमा चाहिँ नि अलोकप्रियता त हुन्छ नि त मान्छेमा, विभिन्न एजेन्डामा बोल्नुपर्छ, के पर्छ के पर्छ, कहिलेकाहीँ दुनियाँले नरुचाएको कुरो बोल्नुपर्छ, कहिलेकाहीँ चाहिँ नि दुनियाँ रिसाउने कुरा बोल्नुपर्छ। त्यस्तो बेला अनेकौँ कुराले निर्माण भएको व्यक्तिमाथिको अलोकप्रियताले पार्टीलाई धेरै नहानोस् है भन्ने कुरामा हामी जसरी सचेत हुन सकेनौँ, आगामी दिनमा यो पाठ सिक्नुपर्छ।
अब केपी ओलीको हिम्मतका प्रति त सलाम पनि गर्नुपर्छ। उहाँ समयका पछि होइन कि म समयको पछाडि, समयलाई मेरो पछाडि लाउँछु भन्ने जस्तो गरीको उहाँका हिम्मत र साहसहरू देखिन्छन्। त्यति हुँदाहुँदै पनि एउटा विषय म सम्झिन्छु, यो उहाँ नेतृत्वमा नपुगिन्जेल चाहिँ उहाँको गुटको नेतृत्व उहाँले गरिरहँदा र बाहिर उहाँले अभिव्यक्ति दिइरहँदा चाहिँ नेतृत्वको विषयमा बोल्नु अधिकार हो भन्ने वकालत उहाँले स्थापित गर्नुभयो। त्यो पार्टीभित्र सिस्टमको कुरा गरियो भने सिस्टमभन्दा बाहिरका कुरा ल्याएर उहाँले कचिङ्गल गरिराख्नु भएको अवस्था देखिन्थ्यो। पार्टीको लोकतान्त्रिकरण सम्बन्धी उहाँले पुस्तकै पनि लेख्नुभयो। आज चाहिँ उहाँ कस्तो ठानिराख्नु भएको छ भन्दाखेरि निश्चित अवधिलाई उहाँलाई बुझाइदिएको पद आजीवन हो भन्ने जस्तो गरेको अवस्था सिर्जना गर्नुभयो र त्यही अनुकूलका विधान संशोधन गरेर उमेर हद र दुई कालको कार्यकारी पद पनि संशोधित गरियो। ती गरिएका पनि तपाईँहरू त त्यसको विमतिमा हुनुहुन्थ्यो, ती गर्ने साथीहरू पनि आज त्यो ठाउँमा नहुँदा चाहिँ यो पश्चातापपूर्ण निर्णय गरिएछ भन्ने ठानिएको छ। यो अब त आवारा अभियान पनि चलिराखेको छ। त्यो आवारा अभियानमा बसेर यस्ता कुराको मन्थन सुरु भएको छ कि यो के हो?
यस्तो छ, अब हामीले चाहिँ नि जस्तो दुई कार्यकाल र 70 वर्षको उमेर हदको कुरा यत्तिकै लहरमा राखेका थिएनौँ होइन। हामीले त्यो कुरा आठौँ महाधिवेशनमा भएका छलफलमा अहिले पनि सम्झन्छु र केपी काउडले नै त्यो कुराको नेतृत्व गर्नुभएको थियो। पार्टीको लोकतान्त्रिकरणका सन्दर्भमा भनेर उहाँले बहुपदमा जाने व्यवस्थादेखि लिएर मान्छे एकपटक पदमा पुगेपछि आजीवन बसिरहन मिल्दैन है भन्ने कुराको नेतृत्व उहाँले नै गर्नुभएको थियो र त्यो जरुरी पनि थियो। त्यति बेला उहाँ सही हुनुहुन्थ्यो। हामीले अलिकति पृष्ठभूमिलाई हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि संसारभरका पार्टीहरू, संसारभरको कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू कति बेला चाहिँ नि उनीहरू लामो समय बाँचेका छन्, लामो समयसम्म नेतृत्व गर्न सकेका छन् भनेर हेर्नुभयो भने जुन ठाउँको पार्टीमा अथवा जुन ठाउँको शासन व्यवस्थामा रिटायरमेन्टको व्यवस्था छ नि, प्रमुख एकपटक पदमा पुगेको मान्छेले सजिलै गरी मलाई भयो, मलाई पुग्यो, अब अर्को मान्छे आउनुपर्छ नेतृत्वमा, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्छ, त्यो ठाउँमा पार्टी झन् बलियो भएको छ, हराभरा भएको छ, पार्टी बाँचेको छ। त्यो नभनेर एकपटक पदमा पुगेपछि जिन्दगीभरि म नमर्दासम्म मै रहनुपर्छ भनेर जुन ठाउँमा ठानियो, जस्तो तपाईँले चाहिँ नि जिम्बाब्वेको मुगाबेको चाहिँ नि इतिहास हेर्न सक्नुहुन्छ, यस्ता धेरै ठाउँहरू छन्।
हो,
ती ठाउँहरूमा के भयो भन्दाखेरि पार्टी आफ्नै जीवनकालभरिलाई रह्यो। यस्ता धेरै उदाहरणहरू अहिले हामी गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कुरा के थियो भन्दाखेरि विधान महाधिवेशनमा जुन व्यवस्था हामीले हटायौँ, जति बेला मुलुकमा चाहिँ राजनीतिमा एउटा पुस्ता मात्रै भयो लामो समयदेखि र अरू पुस्ताले अवसर पाएनन् भन्ने खालको कुरा मान्छेको अनुहार हेरेर चलिरहेको थियो। यो प्रधानमन्त्रीको कुर्सीमा चाहिँ नि तीनजनाको म्युजिकल चेयरबाट प्रधानमन्त्री पदको कुर्सीलाई मुक्त गर्नुपर्छ भन्ने जुन शक्तिशाली अपिल समाजमा चलिरहेको थियो, त्यस्तो बेलामा हामीले उल्टो बाटोमा उल्टो निर्णय गऱ्यौँ। हामीसँग भएको व्यवस्थालाई पनि हामीले हटायौँ। त्यसैले यो कुरा गलत हो भनेर महाधिवेशन, विधान महाधिवेशनमा हामी उभिएका थियौँ र आज चाहिँ नि जुन ठाउँमा पुगेर हामी अध्यक्ष अथवा पार्टी पुनर्गठित हिसाबले चल्नुपर्छ, पार्टीभित्र चाहिँ नि यो रिटायरमेन्टको, पार्टीको जिम्मेवारी हस्तान्तरणको कुरालाई सहज बनाउनु पर्ने रहेछ भनेर हामी जसरी धेरै कमरेडहरू एक ठाउँमा आइपुग्नु भएको छ, त्यति बेला यो कुरा रियलाइजेसन उहाँहरूले गर्न सकेको भए सायद पार्टीले पनि र मुलुकले पनि यो क्षति कम बिहोर्न सक्थ्यो भन्ने लाग्छ।
हजुर।
अनेक कुरा त हुन्थ्यो होला, तर हामीले चाहिँ नि विधान महाधिवेशन पार्टीको लागि असाध्यै धेरै दुर्भाग्यपूर्ण निर्णय थियो।
त्यसको भोलिपल्ट पर्सिपल्ट त देशमा त्यत्रो घट्ने भयो, भदौ 23-24।
त्यसका त अनेक पाटो छन्। कस्तो छ भने एउटा हामीले त्यो निर्णय गऱ्यौँ र अर्को कुरा भनेको चाहिँ नि यति धेरै आवश्यकता महसुस, यति धेरै शक्तिशाली अथवा यति धेरै सफल ठानिएको नेतृत्वलाई 22 गते हामीले राति सकेका हौँ नि, विधान महाधिवेशनको समापन त हामीले राति साँझ गरेका हौँ नि, त्यो साँझसम्म पनि मुलुकमा के भइरहेछ, के चलिरहेछ, मुलुकका विरुद्धको षड्यन्त्र कसरी अगाडि बढिरहेछ, संविधान व्यवस्था विरुद्धमा कसरी मान्छेहरू सङ्गठित भएर लागिरहेछन् होइन, यो युवाहरूलाई अनेक हिसाबले चाहिँ नि भड्काउने प्रयोग गर्ने कोसिसहरू के भइरहेछन् भन्ने कुरा हामीले त्यति शक्तिशाली, त्यति सफल ठानेको नेतृत्वले यसको भ्याउसम्म पनि पाएन।
हो। अब रचनाजी, तपाईँहरू गर्नुहुन्छ के? आवारा अभियान चल्न थाल्यो पार्टीमा, क्यान्टिनमा चाहिँ भेला हौँ, आवाराहरू को को हुन्, को आयोजक भन्ने सहितको त्यो पोस्टर देखिरहेको थिएँ म। यो गजेन्द्र थपलियाहरूको नेतृत्वमा यो भइरहेको छ।
यसमा
त्यो आवारा अभियानले चाहिँ मान्नुहोस् तपाईँहरूको एमाले पार्टी आजको दिनको, हिजोको उसको शक्ति र आजको दिनको शक्तिलाई एउटा बिम्बात्मक रूपमा मैले यो प्रयोग गरेँ भने अनर्थ नहोला। यो एउटा खरानीको डल्लोको रूपमा अहिले बसिराखेको छ। अब त्यो खरानीको डल्लोलाई पनि उड्न दिएर सिद्ध्याउने कि त्यसलाई सिमेन्ट भरेर राम्रो बनाउने भन्नेतिर तपाईँहरू दोबाटोमा हुनुहुन्छ भने गर्ने के? यो आवारा अभियानले यसलाई सिमेन्टेड गरेर राम्रो बनाउनेतिर लाग्छ कि यसलाई उड्न दिने? अब यो लडाइँ के हुन्छ?
यसलाई यस्तो छ, जस्तो तपाईँले चाहिँ नि आवारा अभियान भनिरहनु भएको छ, यसलाई सिम्बोलिक हिसाबले चाहिँ नि अध्यक्षले चाहिँ नि जे जे विषयहरू उठाउँदाखेरि आवारा भन्नुभयो, जस्तो पार्टीलाई बलियो बनाउनुपर्छ, पार्टीलाई विधिमा चलाउनुपर्छ, पार्टीलाई सबै पुस्ताको बनाउनुपर्छ, पार्टीमा नेतृत्व हस्तान्तरणको कुरालाई सहज बनाउनुपर्छ, पार्टीका पुनर्गठन भन्ने बित्तिकै नेतृत्व परिवर्तनको कुरा मात्रै छैन, नेतृत्व परिवर्तन एकजना व्यक्ति परिवर्तन गर्ने बित्तिकै पार्टी चाहिँ नि एकदम हराभरा भइहाल्छ भन्ने छैन, त्यसका बहुआयामिक पक्षहरू छन्, ती पक्षहरूलाई चाहिँ नि स्वीकार गर्नुपर्दछ। हामीले गरेका कमी कमजोरीहरूलाई स्वीकार गरेर हामीमा केही न केही समस्या थियो र हामी यहाँ छौँ, हामीलाई जनताले यहाँ राखे भन्ने कुरा स्वीकार गर्नुपर्दछ भनेर जे कुरा उठाइरहेछन् त्यो उठाउने पङ्क्तिलाई उहाँले आवाराको संज्ञा दिनुभएको भएर तपाईँले यस्ता कुरा गर्दाखेरि चाहिँ नि आवारा भन्नुहुन्छ भने त्यो स्वीकार छ। तपाईँले लक्ष्मीप्रसाद देवकोटाको कविता त पढ्नु भएको छ, पागल कविता होइन, जरुर साथी म पागल भन्ने हो।
हो, म पागल हुँ।
लक्ष्मीप्रसाद देवकोटाले जसरी पागल स्वीकार गर्नुभयो त्यसै गरी यो पङ्क्तिले आवारा, ठिक छ अध्यक्षले त्यस्तो ठान्नुहुन्छ भने हामी आवारा हौँ भनेर भने हो। यद्यपि यो चाहिँ नि यति बेला पार्टीको पङ्क्तिको, जसलाई तपाईँले चाहिँ नि अब आवारा अभियान भनेर भन्नुभएको छ, देशैभरिको पार्टी पङ्क्तिको एउटा चाहिँ नि यति बेलाको महत्त्वपूर्ण दायित्व के हो भने मेरो सम्पूर्ण पार्टी सदस्यहरूलाई पनि, कमिटीमा रहनुभएको नेताहरूलाई पनि म अनुरोध गर्ने कुरा भनेको चाहिँ यसो व्यक्तिगत रूपमा कुरा गर्यो, व्यक्तिगत रूपमा कुरा गर्दाखेरि बर्बाद छ, बर्बाद छ, तल त यस्तो छ, जाने नसकिने छ, नामै लिन सकिँदैन, यस्तो छ भन्नुहुन्छ। अब औपचारिक हिसाबले यसो कुरा गर्न लाग्यो, होइन एकदम ठिक छ, एकदम ठिक छ, अब यहाँ त यो एकदम जनताले चाहिँ नि भोट हालेकाहरूको गति यही हो, अब त जनता त त्यता रिसाएर त हामीसँग आउने स्थिति भइसक्यो होइन।
तयारी छ।
यदि हामी जसले निर्वाचनको बेलामा आफ्नो घरको छोराछोरीलाई चाहिँ नि सूर्यमा भोट हाल्न लाउन सकेनौँ, विदेशमा बस्नेहरू हाम्रा विभिन्न कमिटीमा पनि हुनुहुन्छ साथीहरू, त्यहाँ एमालेलाई माया गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू जसले घरमा बुवा आमालाई, भाइ बहिनीहरूलाई, आफ्नो समाजमा भएका आफन्तहरूलाई सूर्यमा भोट हाल्न लाउन सक्नु भएन, आज उहाँहरूले नै सबभन्दा ठुलो स्वरले सब ठिक छ भनेको चाहिँ सुहाउँदैन, मिल्दैन। हामी त्यो गरिरहेका छौँ भने आज पनि पार्टीले धोका दिइरहेका छौँ। त्यसैले यो अभियानलाई, यो अहिले पार्टी पुनर्गठनको अभियान, यो के केपी ओली विरुद्धको अभियान हो र? केपी ओली विरुद्धको अभियान हुन्थ्यो भने पार्टीको सचिवालयको बैठक, जुन बैठक केपी ओलीको अध्यक्षतामा बसेको थियो, त्यो बसेको बैठकले किन पार्टीको पुनर्गठन सम्बन्धी कार्यदल बनायो त? मेरो त प्रश्न छ। त्यसैले अहिलेको पार्टीमा पार्टी पुनर्गठन गर्ने गर्नुपर्छ भन्नेहरूलाई उहाँले आवारा भन्नुभएको हो भने त्यो आवाराहरूको सबभन्दा महत्त्वपूर्ण मान्छे र त्यसको निर्णय गर्ने मान्छे सबभन्दा ठुलो आवारा त केपी ओली नै हो नि त। किनभने उहाँको अध्यक्षतामा बसेको बैठकले, सचिवालयको बैठकले पार्टी पुनर्गठन गर्नुपर्छ भनेर किन भन्यो त? त्यसको जवाफ त उहाँले नै दिने हो नि। त्यसैले यो कसैलाई व्यक्ति विरुद्धको अभियानको रूपमा बुझ्नु भएन। सब ठिक छ त, ल त्यसो भएदेखि यो चाहिँ केपी ओली विरुद्धको अभियान हो, पार्टीको पुनर्गठनको अभियान। त्यो भएर यो अभियान चाहिँ नि बन्द गर्ने बित्तिकै यहाँ पार्टी सबै ठिक हुन्छ भन्ने लाग्छ भने ल गरौँ नि त, भजन कीर्तन गरौँ। हिजो पनि गरेको भा भन्यौँ, कसैले कसैले दुनियाँ कुरा भन्यौँ, कसैले चाहिँ नि के माटोको कुरा समेत पनि जोड्यौँ, अनेक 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 के भजन कीर्तन मान सम्मानमा त हामीले केही बाँकी राखेनौँ।
त्यो गर्न त अध्यक्ष तयार हुनुहुन्छ, उहाँका साथीहरू तयार छन्, तर मलामी जान तयार छैन।
हाम्रो पार्टीको इतिहासमा केपी ओली जतिको शक्तिशाली अध्यक्ष कहिले को भएर? महाधिवेशनमा उहाँलाई अध्यक्ष विदा गर्नुपर्छ भन्ने लाग्यो, हामीले चाहिँ नि विपक्षमा मतदान गऱ्यौँ, ईश्वर पोखरेलको नेतृत्वमा एउटा टिम चाहिँ नि चुनाव लड्यौँ। त्यो चुनाव लड्नेहरू त जम्मा जम्मी हामी केन्द्रीय कमिटीमा कतिजना छौँ? 12 जना छौँ होइन? बाँकी त उहाँले नेतृत्व गरेको साथीहरू हो नि त। त्यसो हुँदाखेरि त्योभन्दा शक्तिशाली अध्यक्ष को हुन्छ भन्नुहोस् त? चाहे 10औं महाधिवेशनदेखि यताको कुरा गर्नुहोस् त्यसैले मैले भनेको जोड्न खोजेको कुरा के हो भने पार्टी बन्छ त्यस्तो लाग्छ, भजन कीर्तन गरौँ त केपी ओलीको आरती उतारौँ, त्यतिले बन्छ, बनेन, भएन, गऱ्यौँ हामीले त्यो
होइन, उहाँले समय उहाँले भन्दै हुन्छ समय त्यही हो, हामी मलामी चाहिँ नजाउँ भन्दै हुन्छ नि त उहाँहरू त।
हो। त्यसैले गर्दाखेरि चाहिँ मैले भनेको कुरा के हो भने पार्टीको पुनर्गठनको बहसलाई यति साँघुरो बनाएर, यो प्रति यति धेरै पूर्वाग्रही भएर, यसका प्रति यति धेरै वैरभाव राखेर यो पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ उहाँले, जबकि उहाँकै नेतृत्वमा पार्टी पुनर्गठनको निर्णय किन गर्नुभयो त? आज मेरो प्रश्न छ उहाँलाई।
अनि त्यो प्रतिवेदन रामबहादुर थापाले लगेर लेख्दा लेख्दै बुझाइसकेपछि उहाँ त बिच्केको कुरा छ, त्यसलाई त स्वीकार्दिनँ भन्नुभएको छ, हेर्नै छाड्नु भएको छैन।
होइन,
कार्यदलको बैठक नबस्ने, सचिवालय नबस्ने, एकैचोटि केन्द्रीय कमिटीतिर लाग्न खोजेका विषय आइराखेका छन्।
हामीले बुझ्ने यति मात्रै हो कि पार्टीले पुनर्गठन सम्बन्धी पार्टीको पुनर्गठनका लागि भनेर कार्यदल बनायो। कार्यदल बनाएपछि कार्यदलले के भन्यो भन्दाखेरि तलको सुझावहरू लिन्छौँ र त्यो सुझावको आधारमा हामी प्रतिवेदन तयार गर्छौँ अथवा एउटा सुझाव एउटा चाहिँ नि निष्कर्ष निकाल्छौँ भनेर भन्नुभयो र देशैभरि उहाँहरूले सुझाव सङ्कलन गर्नुभयो। त्यो तपाईँहरूलाई पनि थाहा छ। प्रदेश तहका कमिटीहरू सबैबाट, महत्त्वपूर्ण कमिटीहरू सबैबाट व्यक्तिगत रूपमा पनि सुझावहरू सङ्कलन भए। सुझावहरू सङ्कलन भइसके पछाडि मलाई लाग्छ कार्यदलले प्रतिवेदन पूर्ण रूपमा तयार गरेको छैन। जो जसले जिम्मा लिनुभएको थियो, जिम्मा लिनेहरूले काम गर्दा गर्दै आधामै अध्यक्षले पाउनुभयो कि जस्तो लाग्छ। त्यो पनि आधिकारिक रूपमा हामीले जानकारी प्राप्त गरेको छैन। त्यसैले हामीले बुझ्ने कुरा भनेको के हो भने सचिवालयको बैठकले निर्माण गरेको पुनर्गठन सम्बन्धी कार्यदलले तयार पारेको प्रतिवेदन कार्यदलकै प्रतिवेदनको रूपमा जान्छ। त्यो प्रतिवेदन चाहिँ नि कमरेड केपी ओली सहितको हुनेछ। त्यो केपी ओली सहितको हुनका लागि सचिवालयको बैठक बसेर सचिवालयको बैठकले त्यो प्रतिवेदन ओन गर्छ। त्यसैले अहिले बिचमा आएका कुराहरूका आधारमा प्रतिवेदन चाहिँ नि उहाँले स्वीकार्छु स्वीकार्दिनँ भन्ने के व्यक्तिगत रूपमा त भन्न पाइन्छ, तर कमिटीको अध्यक्षको रूपमा उहाँले स्वीकार्छु स्वीकार्दिनँ भन्ने ठाउँ छ र उहाँले भन्न मिल्छ र भन्नुहुन्छ र उहाँले?
होइन, त्यसको सीमा चाहिँ तपाईँले भने जस्तो होला, तर त्यो सीमाभित्र त पार्टी रहेको छैन। उहाँले सार्वजनिक अभिव्यक्तिबाट गैर राजनैतिक शब्दावली प्रयोग गरेर भन्न नमिल्ने कुरा भनिसक्नुभयो। के को कार्यदल, के को पुनर्गठन, पुनर्जागरण हुन्छ, पुनर्गठन हुँदैन भनिसक्नुभयो नि त, त्यो तपाईँले पनि सुन्नुभयो।
यसमा चाहिँ नि यस्तो छ, अब अध्यक्षलाई हामीले भन्ने कुरा के हो भने नि, अब म अध्यक्षसँग कुन तहको चाहिँ डिफर राख्दिनँ भने हाम्रो अध्यक्ष चाहिँ यो पार्टी धेरै बलियो बनोस् अथवा यो पार्टी चाहिँ नि बनाउनु पर्छ भन्ने भन्दा बढी यो पार्टी जेसुकै हुन्छ होस् मेरो इगो भन्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरामा त्यो तहको अविश्वास म गर्दिनँ अध्यक्षलाई। अध्यक्ष पनि पार्टीले जसरी हामी चाहिँ नि निर्वाचनमा शर्मनाक हिसाबले पराजित भयौँ, जनताले हामीलाई जुन तहले अविश्वास गरे त्यो कुराप्रति चाहिँ नि जनताको विश्वास कसरी फर्काउने पार्टीका प्रति र कार्यकर्ताको उत्साहलाई कसरी फर्काउने भन्ने चिन्तामै अध्यक्ष हुनुहुन्छ भन्ने लाग्छ। यदि त्यसो हुनुहुन्छ भने कहाँबाट सुरु गर्नुपर्छ यात्रा? पार्टीको निर्वाचन सकिने बित्तिकै सचिवालयले भनेको कुरा के हो भन्दाखेरि हामीले कहाँबाट यात्रा सुरु गर्नु पर्यो भन्दाखेरि आजसम्मको हाम्रो यात्राको हामी किन यहाँ पुग्यौँ भन्ने कुराको समीक्षा गर्नु पर्यो, हाम्रा कमी कमजोरीहरू स्वीकार्नु पर्यो, कमिटीले गरेका कमजोरीहरू पार्टीको रूपमा स्वीकार गर्नु पर्यो, व्यक्तिले गरेका कमजोरीहरू व्यक्तिगत रूपमा स्वीकार गर्नु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर भनेका छौँ नि त हामीले। त्यसो हो भने यदि अध्यक्षले एकदम सबै कुरा ठिक छ, एकदम ठिक छ, म एकदम ठिक छु भनेर भन्नुहुन्छ भने त पार्टीमा कसैले पनि गल्ती कमी कमजोरी स्वीकार्नु परेन नि। म तपाईँसँग खुला भन्न सक्छु नि, यो पार्टी केपी ओलीका कारणले मात्रै यहाँ आइपुगेको त होइन, सम्पूर्ण निर्णयहरू उहाँ एक्लैले मात्रै गरेको त होइन, उहाँलाई साथ दिने टिम पनि थियो होइन। कतिपय कुराहरू तपाईँ कमिटीले निर्णय गर्दाखेरि त्यो कमिटीले चाहिँ नि बहुमतका साथ निर्णय गर्छ र हामी चाहिँ नि त्यो विषयमा चाहिँ अब्जेक्सन छैन भने त्यो निर्णय त सबैको निर्णय हो नि। त्यसो भए यहाँ गर्नुपर्ने के हो त भन्दा पहिला अध्यक्षले मैले गरेका कमजोरी यो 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 कमजोरीका कारणले पार्टी यहाँ पुग्यो होइन, त्यसैले हामी सबैले आफ्ना कमी कमजोरी स्वीकार गरौँ भन्नुभयो भने तलको मान्छेले पनि मैले नि केही कमी गरेँ कि मैले नि, अहिले उहाँहरूले भन्नुहुन्छ नि के अरे पार्टी परिवर्तन नगर्ने, त्यस पछाडि चाहिँ नि भोट मात्रै परिवर्तन गर्ने, वास्तव मिल्दैन नि त पार्टी सदस्यको हिसाबले। तर त्यो कुरा रियलाइजेसन गराउनका लागि सबभन्दा टपमा बस्ने मान्छेले मैले हिजो केही कमी कमजोरी गरेँ भन्ने कुरा स्वीकार्नुभयो भने मात्रै तलको मान्छेले स्वीकार्छ के। त्यसैले अध्यक्षले यसको ओनरसिप लिने कुराको त्यो महत्त्व छ।
तर अहिलेको यदि म गलत छैन र हामीसँग प्राप्त सूचना गलत छैनन् भने अहिलेको तपाईँहरूको सचिवालयको पदाधिकारीको जो इक्वेसन छ त्यो इक्वेसनमा अध्यक्ष बाहेक बाँकी चाहिँ अधिकांश जसो पदाधिकारीहरू त्यो स्वीकार्न तयार भएको बुझिन्छ, तर उहीँ स्वीकार्न तयार हुनुहुन्न।
यदि लिनु भएन भने, हो त्यसैले गर्दाखेरि के हो भने कहिलेकाहीँ समस्याको समाधान गर्दाखेरि समग्रतामा गर्दाखेरि चाहिँ नि पार्टी कमिटीगत निर्णय गर्दाखेरि पनि पुग्छ, कमिटीले स्वीकार गर्दाखेरि पनि पुग्छ। यदि उहाँले यो कुरा नस्वीकारे पछाडि त सिङ्गो पार्टी पङ्क्तिलाई यो लागिरहेको छ, उहाँले स्वीकार्नुहुन्न भने उहाँले आजको दिनको पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ त? त्यसो भए गम्भीर प्रश्न हो नि त यो। उहाँले सक्नुहुन्न नि त।
तर प्रश्न यहाँ छ तपाईँहरूमाथि चाहिँ ओली रहितको एमाले चाहिँ सम्भव छैन भन्ने उहाँको तर्क हो। शिर काटेर पार्टी, शिर काटेर टेबलमा राखेर अनि जिउले मात्रै पार्टी चल्दैन भन्ने उहाँको।
किन किन हो पार्टीको हाम्रो समस्या, हाम्रो आन्दोलनको समस्या यही हो के एकपटक प्रमुख पदमा पुगिसके पछाडि त्यो पद छोड्नु भनेको, त्यो जिम्मेवारी छोड्नु भनेको, जुनसुकै तहको पनि कुरा गर्दैछु है मैले, त्यो जिम्मेवारी छोड्नु भनेको पार्टी छोड्नु हो। उहाँले त बरु असहमतहरूलाई पार्टी छोड भन्दै हुनुहुन्छ होइन, तर हामी चाहिँ के भन्दैछौँ भन्दाखेरि एउटा प्रक्रियामा गएर सम्पूर्ण तहको हामीले चाहिँ नि अरू कुरा सँगसँगै नेतृत्वको विषयमा पनि छलफल गरौँ र यो नेतृत्व पनि हामीले चाहिँ आजको समयमा पुनर्गठित गरेर जाउँ भनेको कुरालाई उहाँलाई के पार्टी सदस्य छोड्नु भने कसैले पार्टी छोडेर हिँड्नुहोस् भनेको छ र? ल मान्नुहोस्, हिजो महाधिवेशनमा ईश्वर पोखरेल चुनाव हार्नुभयो होइन, ईश्वर पोखरेल चुनाव हारे भनेर अब ईश्वर पोखरेल के पार्टी छोड्नुभयो? पार्टी चाहिँ नि छोड भनेको हो। त्यसो भए धेरैले त केपी कंवरलाई भोट हाले, ईश्वर पोखरेललाई भोट हालेनन् नि। त्यो भोट नहाल्ने प्रतिनिधिहरूले ईश्वर पोखरेल पार्टीमा चाहिँदैन भने हो र? अध्यक्षको रूपमा चाहिँ केपी ओली रहनुहुन्छ, पार्टीको नेताको रूपमा रहनुहोस् भने होइन र? अनि आज केपी कंवरको विषयमा छलफल भयो भने अरू सबैको विषयमा चाहिँ एउटा आशय हुन्छ, उहाँको विषयमा एउटा आशय हुन्छ। उहाँ किन यति धेरै त्यो मनको बाघले लखेट्नु पर्यो? उहाँ यो पार्टीमा सम्मानित नेताकै रूपमा, यो पार्टीमा महत्त्वपूर्ण नेताकै रूपमा हो यति रहन सक्ने बनाउन हाम्रो आन्दोलनले किन सकेन? मान्छेलाई पदभन्दा बाहिर रहन नसक्ने, पदभन्दा बाहिर रहने बित्तिकै म त केही पनि होइन भन्ने लाग्ने जे कुरा बन्यो त्यही रोग हो कि यो पार्टीको।
तर एमाले भित्र अब वनले नचिनेको बाघ पनि छैन, बाघले नचिनेको वन पनि देखिन्न। त्यो वनले बाघलाई जोगाइदिने कि बाघै वनमा नरहने भन्ने जो अवस्था छ नि, यसको उपाय के हो त? उपाय के हो? उहाँ त कार्यदल नचाहने कुरा सार्वजनिक उद्घोष मार्फत सकिदिनु भएको छ, that's it. सचिवालय पनि करिब करिब स्केप गर्ने कुरा आएको छ। केन्द्रीय कमिटी त्यहाँको इक्वेसनमा उहाँको बहुमत देखिन्छ, त्यसकारण उहाँले त्यही चाहिराख्नु भएको जस्तो देखिन्छ। बाँकी चिज स्केप गर्दै त्यहाँ जाने विधि त तपाईँहरूको त्यही छ क्यार। फेरि विधानले केन्द्रीय कमिटी नै महाधिवेशन पछाडिको शक्तिशाली निकाय थलो, त्यसले गर्ने निर्णय त आधिकारिक मान्नु पर्ला नि। फेरि
यो चाहिँ पार्टीका निर्णयहरू, जेसुकै निर्णयहरू पनि एउटा विधि एउटा प्रणालीभित्रबाट हुनुपर्दछ। जेसुकै निर्णयहरू पनि हामीलाई विधानले जे बाटो देखाएको छ हामी त्यही बाटो हिँड्नुपर्छ। तपाईँलाई मन लाग्यो भन्दैमा कुनै ठाउँमा बसेर कुनै निर्णय हुँदैन, त्यो सत्य कुरा हो। या अहिलेको चिन्ता के मात्रै हो भने नि, जस्तो अहिले पार्टी देशैभरि पुनर्गठन सम्बन्धी कार्यदल बनाएर पार्टीले सुझावहरू सङ्कलन गर्यो। सुझावहरू सङ्कलन गर्दा अधिकांश ठाउँमा चाहिँ नि के देखियो भन्दाखेरि अहिलेकै परिस्थितिमा हामी यसै गरी अगाडि बढ्यौँ भने हामीले पार्टीलाई रिभाइभ गर्न सक्दैनौँ भन्ने कुरा त आम सहमतिको कुरा हो नि त, पार्टी पङ्क्तिको आम सहमतिको कुरा हो नि। हो, यो आम सहमतिका प्रति अध्यक्षको असहमति नै अहिलेको पार्टीको समस्या हो। तपाईँ उहाँले अध्यक्ष कहिले छोड्ने त्यो पनि तपसिललाई छोडिदिनुहोस् न एकछिन।
तर स्वीकार्नु के पर्यो भन्दाखेरि आज पार्टी जुन ठाउँमा पुगेको छ त्यो कुराको गम्भीरतापूर्वक समीक्षा गरेर हाम्रा कुनै न कुनै कमी कमजोरीहरू थिए होलान्, कुनै न कुनै कमी कमजोरी भएका कारणले यो अहिले शासन सत्तामा जो छ, म त त्यो भाषा प्रयोग गर्न चाहदिनँ, मान्छेले भन्छ नि त लफङ्गाहरू भनेर भन्छ नि, यो ठाउँमा परिस्थिति कसरी निर्माण भयो त? यसमा हाम्रो कुनै पनि जिम्मेवारी र हाम्रो कुनै सक्षमता असक्षमताले काम गर्दैन।
सबभन्दा ठुलो योगदान नै तपाईँहरूको होला।
यो कुराप्रति हामी चाहिँ थोरै पनि समीक्षा गर्दैनौँ र हामी जे थियौँ एकदम ठिक छौँ, एकदम ठिक छौँ भनेर जाने हो भने पार्टी पुग्छ कहाँ? त्यसैले पुनर्गठनको कुरा गर्दाखेरि सबभन्दा पहिले यो कुराको स्वीकारोक्ति हुनु पर्यो। यो कुराको स्वीकारोक्ति भएपछि यहाँ चाहिँ नि विधानभन्दा बाहिर जाने कुरा कसैले गरेको छैन।
होइन, त्यो स्वीकारोक्ति गर्न तपाईँहरू 6 महिना भयो, 7 महिना भयो चुनाव सकेको, त्यो चुनावको समीक्षा गर्नुभएको छैन,
हेर्नुहोस्, जस्तो हो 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 विडम्बना त्यही हो। अहिले चाहिँ नि हामी केही समय एक वर्षभित्र अब हामी स्थानीय तह र प्रदेश तहको निर्वाचनमा जाँदैछौँ, अन्यथा परिस्थिति भएन भने अन्य अर्को चुनाव आउन थालिसक्यो।
अर्को चुनाव आउन आँटिसक्यो।
एकदम अहिले हामी जसरी अगाडि बढिरहेका छौँ त्यही हिसाबले जाने हो भने एकदम सन्निकट छ नि क्षति त। र म के अनुरोध गर्न चाहन्छु भने आजसम्म हामीले जे प्रतिनिधि सभामा निर्वाचन हार्यौँ त्यो निर्वाचन मात्रै हारेका छौँ हामीले। प्रतिनिधि हामी स्थानीय तहको निर्वाचन र प्रदेश तहको निर्वाचनमा हामीले आफूलाई पुनर्जागृत गर्न सकेनौँ, फेरि हामीले आफूलाई विजयी बनाउन सकेनौँ भने त्यति बेला हामी निर्वाचन मात्रै हार्दैनौँ, राजनीति पनि हार्छौँ, राजनीति पनि हार्छौँ, व्यवस्था हार्छ। संविधान हामीले जसरी संविधान प्रतिको अपनत्व हामीले आफूले चाहिँ नि बोध गर्छौँ, संविधान हार्छ त्यति बेला। यसको कति ठुलो इम्प्लिकेसन छ भन्ने कुरा। त्यसैले अहिले जसरी जुन जुन अवस्थाबाट हुन्छ पार्टीलाई पुनर्गठित गरेर पुनर्जागृत गरेर स्थानीय तह र प्रदेश तहको चुनौतीहरूको सामना गर्दै त्यहाँ पार्टीलाई जित्ने बनाउने अभियान सुरु गर्न ढिला भयो नि। हामी एउटा व्यक्तिको इगो, एउटा व्यक्तिको कुराले गर्दाखेरि पार्टी कति धेरै पछाडि धकेलिँदैछ भन्ने कुरा सामान्य कुरा होइन नि त। त्यसैले गर्दाखेरि यो जरुरी छ भन्ने कुरालाई स्वीकारेपछि हामी कुन विधिमा टेकेर के गर्न सक्छौँ त्यसैमा टेकौँला। अब यो चाहिँ नि उहाँले कमिटीहरू स्केप गर्न पाउनुहुन्न, कमिटीको सोभरेन्टीलाई स्केप गर्न पाउनुहुन्न, कमिटीहरूको आफ्नो हैसियतलाई स्केप गर्न पाउनुहुन्न, पाइँदैन कसैले पनि। त्यसैले अब यो सचिवालयमा जाला, सचिवालयबाट केन्द्रीय कमिटीमा जाला, केन्द्रीय कमिटीले समाधान दिएन भने पनि हामीसँग विभिन्न निकायहरू छैनन् र भनेको पार्टीका चाहिँ नि यस्ता विषयमा विशेष हिसाबले निर्णय गर्ने फोरमहरू हाम्रा छैनन् र ती फोरमहरूबाटै हुन्छ नि।
ती फोरम भनेको के हो?
हामीसँग छ नि त, हामीसँग सचिवालय छ, सचिवालयको प्रस्ताव केन्द्रीय कमिटीमा जाला, सक्दा केन्द्रीय कमिटीसम्म पुग्दाखेरि अध्यक्ष आफैले आजको समयमा पार्टीलाई पुनर्गठित गर्ने सन्दर्भमा सङ्गठनमा यो गरौँ, नेतृत्वमा यो गरौँ, कार्यशैलीमा यो गरौँ, कार्ययोजनामा यो गरौँ भनेर उहाँ आफैले भन्नुहोला।
महाधिवेशन त गर्ने अवस्था छैन।
किनभने यो पार्टी तहस नहस होस् भन्ने त उहाँ चाहनुहुन्न होला। त्यति बेलासम्म केन्द्रीय कमिटीमा पुग्दाखेरि पनि यो सबै परिस्थितिका प्रति स्वीकारोक्ति भएन भने त्यस पछाडिको फोरमहरू त हामीसँग छन् नि त। पार्टीको केन्द्रीय कमिटीले पनि टुङ्ग्याउन नसकेको विषय कहाँ टुङ्ग्याउने त भन्ने सन्दर्भमा हामीसँग भएका जे फोरमहरू छन् तिनको आयोजना होला, आम पार्टी सदस्यहरूले सार्वभौम रूपमा निर्णय गर्ला।
ती फोरम भनेको के हो अलिक बुझ्ने गरी भन्नु नि त।
होइन, हाम्रो विधानमा छ नि त, राष्ट्रिय प्रतिनिधि परिषदको व्यवस्था छ हामीसँग।
त्यसले त विधान मात्रै संशोधन गर्छ नि।
हामी होइन विधान संशोधन गरेर त्यसको कार्यान्वयन गर्नु त बाध्यता हुन्छ, त्यसले त अन्तिम निर्णय त गर्छ नि त पार्टीका सन्दर्भमा। त्यसैले मलाई लाग्छ यो बाटोबाट यसरी सोचेका छौँ हामीले, हामी चाहिँ नि हामीलाई विधानले चाहिँ नि यो यो ठाउँ दिएको छ, त्यसैले गर्दाखेरि यो लामै समय जान सक्छ भनेर सोच्छौँ भने निर्वाचनले त हामीलाई कुर्दैन।
तर अध्यक्ष ओली के भन्नुहुन्छ भने मूल नेता बाहेक बाँकी सबै चिज गरौँ, त्यसमा तपाईँहरू तयार हुनुहुन्न। फेरि
होइन, ठिकै छ त, त्यो पनि छलफल गरौँ न त।
उहाँले के देख्नुहुन्छ?
त्यो सचिवालयमा
प्रतिस्पर्धीलाई उहाँले बाघ देखिराख्नु भएको छ, आलोचक र विरोधीलाई बैरी देख्नुहुन्छ, यो पनि समस्या देखिन्छ।
अब एउटा चाहिँ के हो भन्दाखेरि एउटा मान्छेको हठ र एउटा मान्छेको जिद्दीका अगाडि आन्दोलनलाई चाहिँ नि समर्पण गर्ने कि नगर्ने, सिङ्गो पार्टीलाई एउटा व्यक्तिको हठका अगाडि समर्पण गरेर जाने कि जोगाउने भन्ने ठाउँमा त हामी सबै पुग्छौँ। त्यो सन्दर्भमा मलाई लाग्छ पार्टीले प्रक्रियागत हिसाबले एउटा निर्णय लिन्छ र यो पुनर्गठन भनेको केपी ओली विरुद्धको अभियान हो र केपी ओलीलाई हटाउने कुरा मात्रै हो भन्ने कुरा उहाँ स्थापित गर्न खोज्नुहुन्छ क्या, त्यति मात्रै होइन। उहाँ किन यो मात्रै स्थापित गर्न खोज्नुहुन्छ? उहाँले योजनाबद्ध हिसाबले उहाँले यो कुरा, जस्तो पार्टीका सन्दर्भमा भएका विगतका कैयौँ निर्णयहरू छन् नि, जुन निर्णय मान्छेले रुचाएनन् र हामी यहाँ पुग्यौँ, ती निर्णयहरूमा उहाँ किन कुरा गर्न खोज्नुहुन्न भन्दा उहाँले चाहिँ नि मान्छेलाई सकेसम्म एग्रेसिभ बनाएर, कार्यकर्ता जुधाएर, पार्टीभित्रको पङ्क्तिलाई जुधाएर त्यस पछाडि त्योबाट चाहिँ नि आफूलाई सुरक्षित गर्ने हिसाबले सोच्नु भएको छ भने पार्टीको प्राविधिक हिसाबले अध्यक्ष त उहाँ होला, तर नेतृत्व भन्न मिल्दैन है। मैले चाहिँ एकदमै यो उहाँले जसरी यति ठुलो पुनर्गठन अभियानलाई जम्मा जम्मी मेरा विरुद्धको हो भनेर मान्छेमाथि जसरी प्रहार गरिरहनु भएको छ, यो असाध्यै योजनाबद्ध छ। किनभने अरू विषयमा छलफल गर्नु परेन नि त। त्यसो भएपछि हिजो तपाईँले चाहिँ नि किन हामीले निर्णय गर्दाखेरि यस्ता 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 निर्णय गऱ्यौँ, त्यो निर्णयका कारण त्यो निर्णय किन जनताले रुचाएनन् र आज हामी यहाँ पुग्यौँ भन्ने एजेन्डामा छलफल हुनबाट रोक्नका लागि उहाँले चाहिँ नि सिधै त्यो आफूमाथिको मेरा विरुद्धको भनिदिएपछि त सकियो नि त। किन भन्दाखेरि मैले किन भनेको छु भने आजको तपाईँ अलिकति तल गएर हेऱ्यो भने कुनै पनि सार्वजनिक ठाउँहरूमा एमालेको मान्छेहरू किन यति धेरै डिफेन्सिभ छ पार्टी पङ्क्ति? त्यो कुरालाई हामीले चाहिँ नि कुनै इगोका हिसाबले मात्र हेरेर हुन्छ र हुँदैन नि। तपाईँ आज एमाले माथि कति ठुलो आक्रमण छ भन्नुहोस् त। निरन्तर यो सरकार बनिसके पछाडिका धरपकड हेर्नुहोस् त कति एमालेका विरुद्ध केन्द्रित छन्, होइन? तपाईँ चाहिँ नि त्यो 23-24 का घटना पछाडि त्यो घटना नै हेर्नु, सम्पूर्ण हिसाबले एमालेलाई थिलो थिलो बनाउने गरी अगाडि बढेका छन् यी सबै षड्यन्त्रहरू। यस्तो धेरै पार्टीमाथि चाहिँ नि आक्रमण हुँदा, घेराबन्दी हुँदा पनि किन पार्टीभित्र प्रतिरोध जन्मिएन त? प्रतिरोधको सट्टा किन निराशा जन्मियो? यो सोच्नुपर्छ नि। प्रतिरोधको सट्टा जहाँ निराशा जन्मिन्छ त्यहाँ धेरै पटक सोच्नुपर्छ। हामीले के भन्यौँ यो बिचमा? पार्टीमाथि षड्यन्त्र छ, पार्टीमाथि षड्यन्त्र भएको हुनाले नेतृत्व जोगाउनुपर्छ, यो षड्यन्त्र हो भनेर भन्यो। महाधिवेशनमा त्यही नारा चाहिँ अगाडि सार्नुभयो। तर हामीले षड्यन्त्र आज मात्रै बेहोरेका हौँ। तपाईँ जति बेला मदन भण्डारी पार्टीको महासचिव हुनुहुन्थ्यो, मदन भण्डारीको क्रेज यो देशमा कस्तो थियो तपाईँ हाम्रो पुस्ताले त आफैले त देख्न पाएनौँ, तर हामी सुन्छौँ नि त। त्यस्तो मदन भण्डारीको रहस्यमय मृत्यु भयो, मृत्यु हत्या नै हो भनेर भन्छौँ हामी, होइन? मदन भण्डारी पार्टीको महासचिवलाई त्यो हिसाबको चाहिँ नि अन्त्य गरिदिने जस्तो ठुलो षड्यन्त्र के हुन्छ? त्यस पछाडि पनि पार्टीमा निराशा किन जन्मिएन? किन प्रतिरोध जन्मियो? आज किन प्रतिरोध नजन्मिएर निराशा जन्मिरहेको छ?
बस सवाल त्यहीँ छ। तपाईँ ठिक बिन्दुमा आउनुभयो। र अघि तपाईँले भन्दै हुनुहुन्थ्यो एमाले चुनाव एउटा हारो होला जितो होला फरक कुरा हो, अब राजनीति हार्नु हुँदैन भन्नुहुन्थ्यो। मेरो यसमा तपाईँलाई काउन्टर प्रश्न छ, एमाले राजनीति किन जित्नुपर्ने?
भन्नुहोस्।
युवाहरूका लागि, काहीँ अवसर नपाउनेहरूका लागि आज अर्को पार्टी खडा भयो, त्यसले सांसद र मन्त्रीहरू जन्माइदिएको छ, मान्छे त त्यहीँ जाला। एक यहाँ कम्तीमा 70 वर्ष पुगे पछाडि चाहिँ एउटा जाम हट्छ, त्यस पछाडि हामी त्यहाँनिर लिफ्टिङ हुन्छौँ, हाम्रो पनि बढुवा हुने प्रक्रिया हुन्छ भन्ने सोच्नेहरू त्यो पनि करिब करिब रिङ आउट हुने अवस्था छ। र सबभन्दा बढी तपाईँ प्रभावित हुने तपाईँहरू चिनिया कम्युनिस्ट पार्टी, त्यसका चाहिँ महाधिवेशनहरूबाटै इन र आउट हुने प्रोसेस 49 र 51 को रेसियो, नयाँ इन हुने र पुरानो आउट हुने जो पद्धति छ त्यो पनि यहाँ त लागू गर्न सकिन्थ्यो होला। यी चिजहरू कुनै पनि सकारात्मक चिज लागू गर्न नसक्ने र आज तपाईँहरूको पार्टीमा यो आग्रह ममन नहोस्, समीक्षकहरू यो भन्दैछन् यो पार्टी एमाले सामूहिक प्रणाली जब यो 72को 73को साउनतिरबाट गयो र यो 13-14 वर्ष यसले झन्डै झन्डै जे खेपिराखेको छ यसको समीक्षा गर्नुपर्छ, आजको होइन। यो बन्न यति वर्ष लागेको थियो भने बिग्रिन पनि करिब करिब यस्तै समय लागेका हुन् भन्ने समीक्षा छ उहाँहरूको। यी कति तपाईँहरूले नोटिसमा लिनुभएको छ र यसको कति गम्भीर समीक्षा गर्नुभएको छ? एमालेको जित्नुपर्ने राजनीति किन जोगाइदिनु पर्ने मान्छेले? यी चिजहरू तपाईँहरू गर्नुहुन्न भने।
एमालेको प्रति तपाईँले जे प्रश्न उठाउनु भएको छ, जस्तो एमाले कसरी चलिरहेको छ भन्ने सन्दर्भमा त्यो कुरा चाहिँ नि मैले धेरै कुराहरू स्वीकार गर्दछु र पार्टीलाई चाहिँ नि यो सबै कुराबाट मुक्त गरेर पार्टीलाई हामी पुनर्जागृत गरेर अगाडि लैजान सक्छौँ, सक्नुपर्दछ भन्ने म ठान्दछु। एमाले किन जित्नुपर्छ, एमाले चाहिँ यस्तो खालको एमाले किन जित्नुपर्छ भनेर तपाईँले भन्नुभयो नि, निर्वाचनको बेला चाहिँ सायद यो प्रश्न धेरै ठुलो प्रश्न थियो, होइन? यो प्रश्न धेरै ठुलो प्रश्न थियो र जनताहरूले यो प्रश्नलाई ठुलै प्रश्नको रूपमा लिएर आफ्नो मत चाहिँ त्यसरी प्रकट गर्नुभयो। निर्वाचन यताका 4 महिना हेर्नुहोस्, अब धेरै भन्नुपर्ने छैन एमाले किन जित्नुपर्ने छ भनेर। तपाईँ अहिलेको चाहिँ सरकारका गतिविधिहरू र सरकारले कुन वर्ग लक्षित भएर काम गरिरहेको छ र देशमा चाहिँ नि काम गरी खाने श्रमजीवीहरू र आधारभूत तहका जनताहरूको जे अभिगत हुँदैछ र इतिहासमा कमजोर मान्छेहरू, भुइँ मान्छे भन्छौँ नि हामी, कमजोर मान्छेहरूलाई राज्यले यसरी हेपेको अहिलेसम्मको इतिहासमै थिएन।
जसरी मान्छेहरू हेपिरहेछन्, यो सबै हिसाबले हेर्नुभयो भनेदेखि नेकपा एमाले बलियो हुनुपर्दछ भनेर हामी आँखा चिम्लेर भन्न सक्दछौँ। यो सबैका लागि बलियो हुनुपर्दछ भनेर। जस्तो अहिले तत्कालीन घटनाहरू केही कुराहरू हेरेर एमाले प्रति धारणा नबनाउन म सबैलाई अनुरोध गर्दछु, युवा साथीहरू सबैलाई अनुरोध गर्दछु। केही विषयहरूमा हो, केही
तर ती असन्तुष्ट स्वरहरू सरकारले लिएका नीतिका कारण अबरमा परेका मानिसहरूलाई क्यास गरेर कति आन्दोलित भयो, यसले कति इम्प्याक्ट दियो, त्यो पनि त सवाल होला यसको।
हो होइन होइन, अहिले त एमाले तिनलाई सङ्गठित गरेर आन्दोलित गर्न सक्ने गरी खुट्टा टेकेर उभिनै बाँकी छ भन्ने लाग्छ कि मलाई त। किन भन्दा जब हामी विगतको निर्वाचनको समीक्षा समेत गर्न बाँकी छ, त्यस पछाडिको एउटा केन्द्रीय कमिटीसम्म बसेको छैन भनिसकेपछि त्यो सब।
अनि त्यो पार्टीको राजनीति जिताउनु पर्ने।
तर मैले जोड्न खोजेको कुरा के हो भने यो बिचमा के भनियो भन्दाखेरि विचार केही होइन, दृष्टिकोण केही होइन, सिद्धान्त केही होइन, विकास गर्नुपर्छ, व्यक्ति जे भए नि हुन्छ, सिद्धान्त जे भए पनि हुन्छ भनेर जे भनियो र मान्छेहरूले हो कि क्या हो भन्ने पर्यो नि आम जनताहरूलाई। तर आज हामी के देख्दैछौँ भन्दाखेरि हामीले आधारभूत तहको जनताहरूका सन्दर्भमा, श्रमिकहरूका सन्दर्भमा गरेका के व्यवस्थाहरू थिए, तलको भूगोलका सन्दर्भमा गरेका केही व्यवस्थाहरू, यो जो आए पनि हुने होइन के। तपाईँ स्वास्थ्य बिमा कार्यक्रम आज के भन्दैछ सरकारको अर्थमन्त्रीले भन्दाखेरि 3500 तिरेर 1 लाखको उपचार भनेको मैले के जोड्न खोजेँ भने विचार सिद्धान्त दृष्टिकोणका हिसाबले
रचनाजी, म तपाईँलाई अहिले सरकारको राम्रो र नराम्रोको भन्दा पनि तपाईँहरूको पार्टीको म तपाईँलाई जस्ट लिङ्कअप के कोरिलेट के गर्न खोजेको भने यो पार्टीमा खास नेताहरूको झोले हुन नसके बापत अवसरबाट वञ्चित भएका होनहार युवाहरू, यही एमाले पार्टीका कैयौँ जिल्लाको अध्यक्ष भएकाहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर धमाकासँग पार्टी चलाएका छन्, सांसदको जिम्मेवारीको भूमिका निर्वाह गरेका छन्, तालपर्दा मन्त्री भएका छन्।
होइन, म तपाईँको यो कुरा
अवसर सिर्जना गर्ने पार्टी त्यो रहेछ उनीहरूले ठनेका छन् त।
यो कुरा म स्वीकार गर्छु। जस्तो कस्तो छ भन्दाखेरि नेकपा एमाले अब गर्नुपर्ने के हो भन्ने सन्दर्भमा हेर्नुहुन्छ र हामीले गरेको कमजोरी के हो भनेर हेर्नुहुन्छ भने हामी 23-24 वर्षको मान्छे पार्टी महासचिव भएको, 37-38 वर्षको मान्छे पार्टी महासचिव भएको यो पार्टीमा आज हामी चाहिँ नि, मैले त भनेको पनि छु, 50 वर्ष पुगेको मान्छे पनि ए मेरो त नेता बन्ने बेला भएको छैन होला भनेर त्यो आत्मविश्वास सबै खोसिएका मान्छेहरू छौँ नि हामी।
हो
हाम्रो आत्मविश्वास खोसिएको छ, त्यो फर्काउनुपर्छ। हेर्नुहोस्, त्यो ठाउँबाट पार्टीलाई फिर्ता बोलाउनुपर्छ, फिर्ता गर्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि सबै आज पार्टीमा चाहिँ नि जस्तो तपाईँले भनेको जस्तो युवाहरू यहाँ सुरक्षित छैनन् भन्ने परिस्थिति कसरी निर्माण भयो भन्ने कुराको समीक्षा गर्नुपर्छ। त्यो भनेको यहाँ पुस्ता पुस्ता बिचको लडाइँ जस्तो हामीले बनायौँ। किन बनायौँ भन्दाखेरि यदि हामीले नेतृत्व हस्तान्तरणको प्रक्रियालाई सहज हिसाबले सञ्चालन गरिरहेको भए, नेतृत्व हस्तान्तरणको प्रक्रियालाई सहज हिसाबले कार्यान्वयन गरेको भए यो चाहिँ नि व्यक्ति के भन्छ पुस्ता पुस्ता बिचको चाहिँ नि असहमति जस्तो लडाइँ जस्तो हुने थिएन। हाम्रो कारणले यो निर्माण भएको हो। त्यसैले अब हामीले पार्टी पुनर्गठन भनेको एउटा व्यक्ति परिवर्तन मात्रै होइन भनेर यही भएर भनिरहेका छौँ नि त। हामीले अबको पार्टी पुनर्गठन गर्दाखेरि युवा, सम्पूर्ण युवाहरूले आफूले रिस्क लिन सक्ने उमेरमै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेर जान सक्ने गरी पार्टी कसरी निर्माण गर्ने भन्ने कुरा त हामीले यो पार्टीलाई त्यही हिसाबले बनाउनु पर्छ नि। जस्तो फेरि युवाको मात्रै कुरा गरेर पनि हुँदो रहेनछ, विचारसहितको दृष्टिकोणसहितको युवा भएन भने तपाईँले संसद पनि हेरिरहनु भएको छ, अहिले मन्त्रीहरूको पनि हेरिरहनु भएको छ, मलाई धेरै आलोचना त गर्नु मन छैन, यो सबै हेरिरहनु भएको छ नि। त्यसैले नेकपा एमाले नै विधिसम्मत प्रणालीमा चलेको यस्तो पार्टी हो। आज अलिकति कमजोर भएको छ, फेरि हामी त्यही प्रणालीमा फर्काउँछौँ। पार्टीलाई प्रणालीमा फर्काइएन भने आज तपाईँले नेतृत्वको नजिक हुनुहोस्, टाढा हुनुहोस्, तपाईँ त्यो झोले आवारा जे जे भन्ने कुराहरू छन् त्यो सबै कुरा हुनुहोस्, तर पार्टी प्रणालीमा चलेन भने जोसुकै मान्छे जति बेला पनि असुरक्षित छ। अहिले हामीले प्रदेशहरूको चाहिँ नि सरकार पुनर्गठनको सन्दर्भमा देख्यौँ नि, पार्टीमा दलको नेता किन बनाइन्छ दलहरूभित्र?
हो
भोलि मौका आयो भने नेतृत्व गर्नुपर्छ है सरकारको भनेर बनाएको हो नि त, होइन?
हो
तर आज चाहिँ नि यी सम्पूर्ण प्रणालीहरूमाथि जे जे चाहिँ नि आक्रमणहरू भए हामी सबै मिलेर भत्काएको हो नि त, यो त सबै मिलेर भत्काएको होइन। त्यसैले गर्दाखेरि हामी हिजो जसरी एकदम सङ्गठनात्मक प्रणालीमा विधिमा चल्ने एमाले थियो, सबै मान्छेले म इमान्दार भएर काम गरेँ, म मेहनतपूर्वक काम गरेँ भने यो पार्टीमा मेरो भविष्य छ है भनेर विश्वास गर्न सक्ने पार्टी निर्माण गर्ने त्यो ल्याकत आजका दिनमा पनि एमाले राख्छ। अहिले एमाले भित्रको तपाईँले जे जे महसुस गर्नुभएको छ यो सबै प्रसव पीडा हो।
ए
नेकपा एमाले प्रसव पीडामा छ र उसले यो पार्टीलाई व्यवस्थित हिसाबले बलियो जनतामा आधारित, आधारभूत वर्गमा आधारित, सम्पूर्ण देशको चाहिँ नि जनताहरूलाई जोडेर पार्टी बलियो बनाउन सक्ने पार्टी निर्माण गर्ने र सम्पूर्ण विकृति विसङ्गतिहरूका विरुद्धमा जेहा छोड्न सक्ने त्यो क्रिटिकल खालको पंक्ति, कार्यकर्ता पंक्ति निर्माण गर्ने, नेतृत्व पंक्ति निर्माण गर्ने अभियानको यो प्रसव पीडा हो एमालेको।
तर त्यो चाहिँ यो आउने चुनावबाट थप क्षति बेहोरेर माटोमै मिलिसके पछाडि कि त्योभन्दा अगाडि?
होइन, हामी निरन्तर कोसिस गर्छौँ, निरन्तर कोसिस गर्छौँ र हामी अहिले पनि सम्पूर्ण जनता र युवाहरूसँग हामी अनुरोध गर्न चाहन्छौँ, पार्टी दुई तिनवटा घटना, मैले अहिले पनि एउटा दुईटा घटनामा आधारित भएर एमालेको मूल्याङ्कन नगरिदिनुहोस्। नेकपा एमाले यो मुलुकको राष्ट्रियताको, स्वाभिमानको, आधारभूत तहका जनताको, त्यस पछाडि सम्पूर्ण तहका चाहिँ नि महिला, जनजाति, दलित, उपेक्षित सम्पूर्ण समुदायको नेता पार्टी एमाले हो र तिनका प्रतिको जवाफदेहिता नै एमालेको मूल धर्म हो। हामी त्यसमा उभिने पार्टी बनाउँछौँ र त्यसबाट पार्टी धेरै विचलित भएको छैन, हामी त्यसमा फर्काउँछौँ पार्टीलाई।
अध्यक्ष ओलीका पछाडि लाग्ने र खास गरी एउटा दायाँ बायाँ नहेर्ने, क्लियर कट, त्योभन्दा तलमाथि नहुने जो पङ्क्ति छ, त्यो पङ्क्तिले म मूलत 4-5 वटा घटना सम्झिन्छु। एउटा तपाईँहरूको विधान महाधिवेशन गर्ने नहुने चिज, उमेर हद र कार्यकालको व्यवस्था। दोस्रो भदौ 23 र 24, त्यो सबैको केन्द्रमा अध्यक्ष केपी ओली हुनुहुन्छ, त्यसकारण फागुन 21 को निर्वाचन र अहिले पछिल्लो चाहिँ प्रदेशहरूका चलखेल, यी चारवटा प्रवृत्ति मात्रै सम्झिनु पुग्दैन।
त्यसैले अब यो कस्तो छ भने कतिपय कुराहरू चाहिँ तपाईँले एउटा एउटा गरेर समाधान गर्न सक्नुहुन्न, हैन? यो प्रवृत्ति हो भने त्यो प्रवृत्ति बोक्ने पात्र हुन्छ, उसैले त्यसलाई चाहिँ नि विचार गर्नुपर्छ र त्यो प्रवृत्ति बोक्ने पात्र रहँदासम्म तपाईँले यी कुराहरू समाधान गर्न सक्नुहुन्न। त्यसैले अहिले चाहिँ नि अब यत्रो निर्वाचन सकिएर आइसकेपछि प्रदेश सरकारहरूका सन्दर्भमा हामीले जे गऱ्यौँ त्यसले जनता त खुसी छैन, हैन? त्यसले गर्दाखेरि हामी चेत्ने कहिले, सिक्ने कहिले? ल मानौँ न निर्वाचन पछाडिको चाहिँ नि घटनाक्रमहरूमै हामी
मन नपरेको नेतालाई दलको नेताबाट हटाइदिने छ भने पनि मुख्यमन्त्री हुन नदिने।
हो। त्यसैले गर्दाखेरि यो पूर्वाग्रह र यो खालको चाहिँ नि म जुन बाटो हिँड्छु त्यही मूल बाटो हो भन्ने ठानियो भने त हामी त्यो त गन्तव्यमा त पुग्दैनौँ, हामी चाहिँ नि मूल बाटोमै हिँड्नुपर्छ।
आज काङ्ग्रेसको अभिगत शेरबहादुर देउवाजी खास एउटा गुटको सेनापति जस्तो गरेर जे जे गरिराख्नु भएको छ र उहाँ भन्दा भन्दै अब हिन्दू राज्य र अघोषित रूपमा 2033 सालको मेलमिलापको नीति लिएर आएका फर्केका बीपीको हवाला दिँदै कता कता राज संस्थाको वकालत गरेको जस्तो ठाउँमा पुग्नु भएको छ। पार्टीबाट उहाँलाई विधिसम्मत रूपमै उहाँहरूकै दाबीमा व्यवस्थापन गर्दाको हालत काङ्ग्रेस र त्यसको एउटा शक्ति केन्द्र आज हिन्दू राज्य र अघोषित रूपमा राज संस्थाको वकालत गर्ने ठाउँमा पुगेको हामीले लेसन लिन सक्छौँ। केपी ओलीको हकमा करिब करिब त्यो बाटो र उहाँहरू बिचको टाइअपको सम्भावना कति देख्नुहुन्छ तपाईँ? कति नजिक वा कति टाढा?
म यो त हुनै सक्दैन भन्ने ठान्छु, होइन? नेकपा एमाले
किनकि मैले यो किन स्मरण गर्दैछु भने उहाँ पनि प्रधानमन्त्री हुँदाखेरि मूर्तिहरूलाई जगाउने र ठोरीसम्म चितवनसम्म पुर्याउने अलिक बढी प्रेम भएको पात्र हो।
होइन, मैले चाहिँ नि तपाईँले भनेको सम्भावनाको सहयोगी नेकपा एमाले पनि हुने कुराको कल्पना पनि गर्न सक्दिनँ र त्यो सम्भव छैन नेकपा एमालेको। र एउटा चाहिँ नि मलाई डर के छ भने जस्तो 23-24 मा जे घटना भयो यो चाहिँ यो सम्पूर्ण कुराहरू विरुद्धको युवाहरूको एउटा इमोसन थियो, त्यसमा 23 गतेको घटनालाई तपाईँले अलग राखेर हेर्नुहुन्छ भने त्यस पछाडिको घटनाहरू सम्पूर्ण यो व्यवस्था, यो संविधान, यो माथिको षड्यन्त्र हो। र खास गरी भन्नुहुन्छ भने 62-63 मा जसले जे प्राप्त गरे, जसले जिते त्यो विरुद्ध चाहिँ नि त्यो 62-63 मा पराजित हुनेहरूले चाहिँ नि यो कुरामा खुसी छन्, आज तिनले चाहिँ नि यसलाई अगाडि बढाउन खोजिरहेका छन्। त्यसैले त्यो षड्यन्त्रहरूलाई चाहिँ नि अहिलेको हाम्रो तत्कालीन नेतृत्व जस्तो शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतको पङ्क्तिलाई चाहिँ सब त्यो मूल अपोजिसन जस्तो बनाएर मुलुकमा जे भयो त्यो कुराले आज हामी यहाँ पुग्यौँ, होइन? त्यो अनेकौँ षड्यन्त्रहरूका बिचमा पुग्यौँ। त त्यो कुरा चाहिँ नि एकदम व्यवस्थाहरूमाथिको सबैमाथिको षड्यन्त्र थियो त सत्य हो, तर यो व्यवस्था र यो कुरामाथिको निरन्तर षड्यन्त्र भयो भने मात्रै हामी प्रमाणित हुन्छौँ भन्ने ठान्नुभयो भने चाहिँ त्यसले चाहिँ हामीलाई इतिहासमा ऐतिहासिक रूपले हामीलाई धकेल्ने छ। त्यसैले नेकपा एमाले यो सबै कुराबाट सचेत हुनु जरुरी छ। नेकपा एमाले माथिदेखि तलसम्मको पङ्क्ति जस्तो सुकै अवस्थामा पनि प्रतिगामीहरूसँग हामी साँठगाँठ गर्दैनौँ। 72 सालको संविधानमा हामीले फैसला गरेका महत्त्वपूर्ण चिजहरू जसलाई हामी संविधानको अन्तर्वस्तु, संविधानको आधारभूत संरचना भनेर भन्छौँ, त्यो आधारभूत संरचना धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशिता, यो माथि सम्झौता गर्दैनौँ भन्ने कुराको बटम लाइन नेकपा एमालेको बटम लाइन हो। त्यसैले अहिले चाहिँ नि कङ्ग्रेसभित्र जे भयो त्यो वास्तवमा हेर्ने हो भनेदेखि राजनीतिलाई फरक हिसाबले ध्रुवीकरण गर्न खोजेको देखिन्छ हैन। मुलुकभित्र चाहिँ सरकारको चाहिँ नि आफ्ना कदमहरू जस्तो यही अहिले पछिल्लो हिन्दू मुस्लिम भनेर त्यो दुईटा समुदाय बिचमा हिजोदेखि हुने त्यो दङ्गालाई त्यसलाई चाहिँ नि गृह मन्त्रालयमा चाहिँ नि हिन्दू र मुस्लिमको भनेर वार्ता गराएर त्यसलाई जसरी राष्ट्रिय स्वरूप दिने कोसिस भइरहेको छ, कङ्ग्रेसभित्रको राजनीति जसरी अगाडि बढिरहेको छ र शेरबहादुर देउवाहरूले जे कुरा आफ्नो पोजिसन भनेर बनाइरहनु भएको छ त्यो सबै कुरो हेर्दाखेरि ध्रुवीकरणको कोसिस देखिन्छ। त्यो ध्रुवीकरणमा पनि नेकपा एमाले फेरि पनि 62-63 सालको उपलब्धिहरूलाई जगेर्ना गर्ने र यो राष्ट्रियलाई बलियो बनाउने कुरा नै नेकपा एमाले त्यो ठाउँमा उभिन्छ।
निसिन्छ?
त्यसमा आशंका गर्नु परेको दिन त एमाले सकिन्छ नि, त्यसैले त्यसमा आशंका नगर्नुहोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्छु।
कामना त त्यही गर्छौँ।
नेकपा एमालेलाई त्यो माथि आशंका गर्नु परेको दिन त एमाले सकिन्छ, त्यसैले त्यो कुरा हामीले बुझेका छौँ। एमाले सकिन्छ भनेर होइन कि नेकपा एमाले आजसम्म यो कुराहरूमाथिको उसको जे विश्वास छ त्यो विश्वास त्यसलाई जोगाउने कुरामा चाहिँ नेकपा एमाले आफ्नो हर सम्भव कोसिसहरू गर्छ र कुनै पनि खालका यस्ता षड्यन्त्रहरूमा एमाले सहभागी हुँदैन।
अन्तिम मेरो प्रश्न, कुनै टाइमलाइन तपाईँले बताइदिन सक्नुहुन्छ यो एमाले पुनर्गठनको? ए विधि सहितको कुनै टाइमलाइन
यस्तो छ। अब यसमा चाहिँ हामी अघि पनि हामीले कुरा गऱ्यौँ, नेकपा एमालेलाई कस्तो छ भने अहिले सबै कुरा हेर्दाखेरि यदि हामीले पार्टी रिभाइभ हुन्छ, पुनर्गठित हुन्छ भन्ने खालको म्यासेज दिने हो भने नेकपा एमाले जुरुकै उठ्छ। 64मा निर्वाचन हार्यौँ, 70मा हामी जसरी उठ्यौँ नि हामी त्यसै गरी उठ्ने त्यो पर्याप्त सम्भावनाका बिचमा छौँ। त्यो सम्भावनालाई पड्गेल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मात्रै हो। त्यसैले अब स्थानीय तह र प्रदेश तहको निर्वाचनमा एमाले नयाँ सन्देश लिएर अब हामी केही कमी कमजोरीहरू भए पनि तिनलाई हामीले छोडेर अब हामी यो देशको सबभन्दा महत्त्वपूर्ण पार्टीको रूपमा हामी आयौँ, हामीलाई विश्वास गर्नुहोस्, अब हामीलाई अविश्वास गर्नुपर्ने कुनै पनि कारण छैन भनेर भन्दा जनताले पत्याउने गरी पुनर्गठित गरेर स्थानीय र प्रदेशको निर्वाचनमा जानुपर्छ। त्यसैले जति ढिला गर्छौँ त्यति नै क्षति हुन्छ। यो प्रक्रियालाई चाहिँ नि हामीले छोटो समयमा छोटै समयमा सम्पन्न गर्नुपर्नेछ।
भनेको आउने चुनावभन्दा अगाडिको टाइमलाइन
अगाडि नै सक्नुपर्छ,
सकिएला? तपाईँहरू त यो लागेको लागै हुनुहुन्छ नि, विधान महाधिवेशनभन्दा अगाडिदेखि हो।
सक्नुपर्छ, सकिन्छ, सक्नुपर्छ, सकिन्छ। अनि हामी के सुसाइड गर्ने योजनामा हो र नेकपा एमाले? तपाईँलाई त्यस्तो लाग्छ र? हामी आफै सुसाइड गर्ने ठाउँमा छौँ र? हामी त जुरुक्क उठ्ने कुरा गरिरहेछौँ, फेरि पुनर्गठित हुने कुरा गरिरहेछौँ, पुनर्जागृत हुने कुरा गरिरहेछौँ। हिजोका कमी कमजोरीहरू हामी स्वीकार गर्दै आगामी दिनमा नदोहोऱ्याउने प्रतिबद्धता गर्ने कुरा गरेका छौँ। हिजो हामीले राम्रो गरेको हाम्रो अध्यक्षले चाहिँ नि कतिपय सन्दर्भमा लिएका राष्ट्रिय अडानहरूले आज देश जहाँ पुगेको थियो त्योप्रति गर्व गर्छौँ हामी। हामी त कहाँ आत्महत्याको बाटोमा हिँड्छौँ त? जब हामी उठ्ने कुरा गर्छौँ, जुट्ने कुरा गर्छौँ, जित्ने कुरा गर्छौँ भने हामी चाहिँ नि पुनर्गठित हुन ढिला गर्छौँ र?
त्यसका लागि त फेरि अगुवै तयार हुनु पर्यो।
हुनुहुन्छ अगुवा चाहिँ नि सिङ्गो कमिटीको अगुवा हो नि त, किनभने होइन कमिटीले त्यो हैसियत राख्नुपर्छ।
बिँड तातेर भएन, प्रश्न त यही हो।
मेरो अहिले सचिवालय भन्ने नेताहरूलाई पनि मेरो फाइनल्ली कुरा के छ भने विश्लेषण त कार्ल मार्क्सबाट हामीले सिक्ने कुरा के हो भन्नुहोस् त? कार्ल मार्क्सभन्दा अगाडिका दार्शनिकहरूले यो संसारको व्याख्या विश्लेषण कति गरे गरे, तर कार्ल मार्क्सले आएर के भन्नु भन्दाखेरि यो व्याख्या र विश्लेषण गर्ने कुरा मात्रै ठुलो कुरा होइन, बदल्ने कुरा ठुलो कुरा हो। त्यसैले बदल्नुपर्छ, बदल्नका लागि यो गर्नुपर्छ भने भएर कार्ल मार्क्स भयो नि। त्यसै सचिवालयको नेताहरूसँग पनि मेरो आग्रह के छ भने व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, तर बदल्ने कुराको नेतृत्व गर्नु पर्यो नि त उहाँहरूले पनि। कमिटीले आफ्नो कमिटीको हैसियतलाई डिजर्भ गर्नु पर्यो। कमिटी भने कमिटी हो नि, निर्णय कमिटीले गर्छ नि। कहिलेसम्म हामी कमिटी केही होइन भनेर बस्ने?
सुतेको बाघलाई आफ्नो शक्ति थाहा हुन्न अरे नि कसैले।
त्यसैले कमिटीहरू जागृत हुनुपर्छ, कमिटीहरू उठ्नुपर्छ। पुनर्गठन भनेको केन्द्रीय कुनै पनि निर्णय केन्द्रीय कमिटीले मात्रै गर्ने, त्यो पनि सचिवालयले मात्रै गर्ने, त्यो पनि निश्चित एउटा व्यक्तिले गर्ने र अरूले कार्यान्वयन गर्ने भन्ने प्रणालीबाट फर्काएर प्रत्येक कमिटीहरूले निर्णय गर्ने भन्ने ठाउँ पुर्याउने कुरा पनि हो क्या पुनर्गठन भनेको। त्यसैले यो सचिवालयले पनि यो कुरा रिजर्भ गरोस्, केन्द्रीय कमिटीले गर्नुपर्छ, सम्पूर्ण कमिटीहरूले गर्नुपर्छ।
हस्, यो केही आशलाग्दो कुरा अन्तिममा गर्नुभएको छ। कामना गरौँ तपाईँहरूको पार्टी भित्रको कन्जिकल सल्टियोस्, यो आफ्नो ठाउँमा उभियोस्। धेरै धेरै शुभकामना।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो रचना खड्का, नेकपा एमालेको नेत्री। उहाँसँग हामीले एमाले पुनर्गठन कि पुनर्जागरण, अध्यक्ष ओलीले कैयौँ गैर राजनीतिक शब्दहरू मार्फत आफ्नै नेता कार्यकर्तालाई होच्याउने कोसिस गरिरहँदा उहाँहरू अब के गर्नुहुन्छ र सिम्बोलिक रूपमा अभियानहरू आवारा अभियानै भनेर सुचारू भएका छन्, यसले पुर्याउने ठाउँ कहाँ हो? एमाले मूर्छित छ भने यो जागृत हुने बाटाहरू के हुन् र कहिले? यसैको वरिपरि रहेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।